यो चाहिँ गङ्गा महारानीको लुबुको दरबार रहेको छ।
गएको।
अनि पछि?
पछि अब मैले चाहिँ भगवान्को कृपाले चाहिँ गर्दा गर्दै पूर्व पुरातत्वको मान्छे भेटाएर निर्माण गरिदिएँ।
अनि यो भवन बनाउनलाई 90 लाख लाग्यो।
90 लाख गएको। जम्मा औरा थियो, औरा 24 इन्ची गाह्रो छ, गाह्रो अलिकति घटाउ भने पनि घटाएन।
होइन, अब पुरानो त अब जस्तो थियो त्यस्तै बनाउनु
1 इन्ची पनि घटाएन।
भनेपछि आजको कार्यक्रम चाहिँ सकियो, सरकारी पूजा।
सकियो। आजको जात्रा मात्रै गर्ने, मेन भन्सरी बनेको चाहिँ काम सक्यो आज। अब भित्र पस्ने दिन यहीँबाट बेरबाजी दिनुपर्छ। आकाश भैरव अगाडि बसेको छ नि।
हजुर, हजुर।
हो, त्यसलाई बेरबाजी दिनेलाई चाहिँ यहीँबाटै पूजा गर्नुपर्छ। यहीँबाट पूजा गरेर चाहिँ माथि सेलाउनु जान्छ। अब सेलाउनु भन्ने कि
अनि तपाईँ चाहिँ मुख्य प्रमुख
मुख्य चाहिँ नि मैले भनेको यहाँ के छ भने, म भन्सरी भनेपछि राजाको चाहिँ सरकारको प्रतिनिधि।
हजुर।
प्रधानमन्त्री जस्तै छ यो। उसको वचन नभइकन त्यहाँ चाहिँ हाम्रो महालक्ष्मी महावीरको मन्दिरबाट निकाल्ने उसको वचन चाहिन्छ। ठकुरी भएर मात्रै ठकुरीले काम चल्दैन। भन्सरी भने त्यही भन्सरीले चाहिँ यो गङ्गा महारानीको हुकुम भन्छ त्यो सिंहासनको निकाल्नलाई।
हजुर।
अनि रथमा ल्याउँछ, रथमा ल्याउने पनि यहाँबाट फेरि रथबाट लगेर अब तृतीय दिन चाहिँ बाहिर निस्कनु भयो होइन, चौथीको दिन चाहिँ माथि देवीस्थानमा लान्छ। देवीस्थानमा पनि यहाँ रथमा कसरी राखेको त्यसै।
यहाँ चाहिँ खड्ग राख्ने घर बन्ने छ। हुन्छ, हस् सर, धन्यवाद सबैलाई। ह्याप्पी जात्रा।
यति बोल्नु पाएँ, मलाई पनि खुसी लाग्यो। हजुरहरू पनि कहाँको होला, तपाईँहरूको घर पनि?
हाम्रो सामाखुसी हो मेरो घर।
सामाखुसी?
यहीँ हो। अब यहाँबाट यो